यो नारायणीलाई तपाईँ चाहिँ नि त्यहाँ सङ्ग्रहालयको उद्घाटन गर्ने भनेर हामी सबैलाई निम्ता थियो। त्यहाँ हरेक पार्टीका अध्यक्षहरूलाई एक नम्बर पालमा राखिएको थियो र त्यति बेला भारतको राष्ट्रपतिको उम्मेदवार चाहिँ रामराजा हो, यो चाहिँ रामवर्ण होइन। त्यसभन्दा पहिले चाहिँ बारम्बार कुरा भएको के हो भन्दाखेरि चाहिँ गिरिजाप्रसाद कोइराला हुने कुरा हो। रामवर्णलाई तपाईँ चाहिँ नि गिरिजालाई चाहिँ भारतले इन्कार गरेपछि मात्रै किन छोडिदिने रामराजालाई भनेर मात्रै काङ्ग्रेसले उम्मेदवार उठाएको र स्वयं रामवर्णलाई पनि म हुन्छु, रामराजालाई हराएर म हुन्छु भन्ने उहाँको बनाएको पनि थिएन। नेपाल भारतको सम्बन्ध चाहिँ नङ मासु जस्तै हो। नेपाली जनता र भारतीय जनताको जुन सम्बन्ध छ यो चाहिँ वर्षौँ वर्षदेखि यो चाहिँ छ। तर समस्या के हो भने त्यहाँका शासकहरू र यहाँका शासकहरूको बिचको तपाईँको चाहिँ नि गलत सम्बन्ध, स्वार्थका कारणले दुवै देशका बिचमा जुन खालको चाहिँ एउटा सामाजिक सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, त्यसलाई पनि तपाईँको चाहिँ एउटा गिजोल्ने काम भइरहेको छ। त्यसो हुनाले हाम्रो सम्बन्ध चाहिँ भारतीय जनतासँगको विरोध होइन, हाम्रो सङ्घर्ष, हाम्रो लडाइँ चाहिँ भारतीय शासक हो। यो यहाँहरूले बुझिरहनु भएको छ। त्यस कारणले अहिले पनि 7 सालभन्दा पहिले तपाईँ चाहिँ ब्रिटिसहरूको शासनबाट उनीहरूकै आड भरोसामा 104 वर्षसम्म राणाहरूले शासन गरे, हाम्रा पुर्खाहरूले त्यो सबै शासन बेहोरे र 7 सालपछि आएका शासकहरूले पनि नेपाललाई एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा व्यवहार गर्दै गरे। र त्यो व्यवहार नगर्नुको पछाडि के छ भन्दाखेरि चाहिँ हाम्रा देशका स्वयं देश सञ्चालकहरू जुनसुकै नामबाट जुनसुकै नेताको रूपमा आए पनि मैले त्यो देखिरहेको छु। र चाहिँ विशेष गरेर चाहिँ प्रशासनमा बस्ने कतिपय मान्छेहरू पनि आफ्नो निजी स्वार्थ, व्यक्तिगत स्वार्थ, महत्त्वाकांक्षा पुरा गर्नुको लागि उनीहरूको गोटी भएको चाहिँ नि हामीलाई तितो अनुभव छ। म लामा कुरा गर्दिनँ। जुन बेला तपाईँ चाहिँ नि हामीले राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्रको लडाइँमा चाहिँ नि हामी विजय भयौँ, त्यति बेला चाहिँ नेपालमा चाहिँ राष्ट्रपति चुनावको कुरा आयो। आएपछि यो नारायणीलाई तपाईँ चाहिँ नि त्यहाँ सङ्ग्रहालयको उद्घाटन गर्ने भनेर हामी सबैलाई निम्ता थियो। त्यहाँ हरेक पार्टीका अध्यक्षहरूलाई एक नम्बर पालमा राखिएको थियो र त्यति बेला भारतको राष्ट्रपतिको उम्मेदवार चाहिँ रामराजा हो, यो चाहिँ रामवर्ण होइन। त्यसभन्दा पहिले चाहिँ बारम्बार कुरा भएको के हो भन्दाखेरि चाहिँ गिरिजाप्रसाद कोइराला हुने कुरा हो। रामवर्णलाई तपाईँ चाहिँ नि गिरिजालाई चाहिँ भारतले इन्कार गरेपछि मात्रै किन छोडिदिने रामराजालाई भनेर मात्रै काङ्ग्रेसले उम्मेदवार उठाएको र स्वयं रामवर्णलाई पनि म हुन्छु, रामराजालाई हराएर म हुन्छु भन्ने उहाँको बनाएको पनि थिएन। मैले कतिपय कुरा सार्वजनिक गरेँ र त्यो एक नम्बर पालमा त्यो सङ्ग्रहालयको उद्घाटन गर्दाखेरि प्रधानमन्त्रीले उद्घाटन गर्ने कुरा थियो। हामी एक नम्बर पालमा बसेका थियौँ, मेरै आडमा चाहिँ सँगै रामराजा हुनुहुन्थ्यो र त्यति बेलाको चाहिँ भारतीय राजदूत अरू कसैको वास्ता नगरिकन उता भित्रबाट चाहिँ नि त्यहाँ पस्नुभयो। त्यो पसिसकेपछि रामराजा त अलिकति कमजोर हुनुहुन्थ्यो, उहाँ सकि नसकी भारतीय राजदूतलाई अभिनन्दन गर्नु उठ्नुभयो। अनि भारतीय राजदूतले चाहिँ के भन्नुभयो भने, आपके सर पर बडी जिम्मेदारी आने वाला है, आपको एडभान्स कङ्ग्रेचुलेसन भनिहाल्यो। को हुने हो नेपालको राष्ट्रपति भन्ने कुरा खालि बाहिर चर्चा छ। जेठ महिनामा तपाईँ चाहिँ भारतले टुङ्गो लगाइसकेको रहेछ। रामराजा प्रसाद सिंह किन उहाँ आएको, उहाँले चाहिँ मैले सुन्ने गरी एडभान्स कङ्ग्रेचुलेसन दिएको कुरा त मैले सुनिहालेँ। त्यसपछि त्यहाँ एक नम्बर पालभित्र भएका प्रायः जो पार्टीका नेताहरू थिए उनीहरूलाई मैले खुसफुस खुस, मलाई त तपाईँ चाहिँ पोलिहाल्यो, बनाइसकेको छ राष्ट्रपति त, एडभान्स कङ्ग्रेचुलेसन भनेको त तपाईँ चाहिँ सिद्धिसकेको छ कुरा हेर्नुहोस्।
त्यसो भएपछि म त्यो पालभित्रका जो थिए एक नम्बर पालका सबै नेताहरूले सकिसकेको चुनाव त राष्ट्रपति हाम्रो नेपालमा पहिलो राष्ट्रपति हुने भने मैले कुरा गरेपछि अनि त्यो कुरा सिपी मैनाली अनि यो रोहितजी अनि त्यहाँ गोपाल मान्जीले उहाँहरूलाई मैले घुसपुस कुरा गरिसकेपछि अब चुनाव त साउन अब। अब त्यसभन्दा पहिले त म चाहिँ बाबुरामको र त म चाहिँ प्रचण्डको के थियो भने बारम्बार गिर्जालाई अब यस देशको राष्ट्र प्रमुख र सरकार प्रमुख तपाईँ हो गिर्जा हो भनेर बारम्बार भनिरहनु भएको थियो उहाँहरूले। त भारतको आड चाहिँ नि प्रचण्डले भनेर बाबुरामले भनेर हुने कुरा होइन। पछाडि नेपाली केले कतिपयले के भन्छन् भने त म चाहिँ प्रचण्डले चाहिँ उसलाई गिर्जालाई चाहिँ धोका दिए, गिर्जालाई बनाउने भनेर त्यति गरेको धोका दिए भन्दै हिँडिन्। त्यो निरर्थक कुरा हो, त्यो गलत कुरा हो। पछि चाहिँ काङ्ग्रेसले के गर्यो भने अब गिर्जालाई चाहिँ नि इन्डियाले नमानेपछि किन छोडिदिने हो भनेर के भयो तपाईँको चाहिँ रामराजालाई चाहिँ उम्मेदवार बनाएपछि रामवरणलाई बनाएपछि साउन 3 गते भएको चुनावमा 51% दुइटै हारे। त्यसपछि हाम्रो चाहिँ हामीले जेठ महिनामै तपाईँको चाहिँ त्यो असार लाउने मसान्तिया दिनको त्यो बैठक थियो त्यहाँ चाहिँ नारायणीमा। त्यो कुरा थाहा पाइसकेपछि हामी अत्यन्त तपाईँ चाहिँ सशङ्कित थियौँ। हामीले अब उसले चुनिसक्यो चाहिँ राष्ट्रपति भन्ने थियो। त्यसो भएर हामीले के गर्यौँ भने रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन राखेर यस कारणले चाहिँ अहिले रामवरणलाई जिताउनुपर्छ भनेर राष्ट्रिय जनमोर्चाले के गर्यो भन्दाखेरि पत्रकार सम्मेलन गर्यो। 4 गते गर्यो, 4 गते गर्यो, 6 गते चुनाव भयो। त्यो चाहिँ राष्ट्रिय जनमोर्चाले गरेको चाहिँ पत्रकार जो सम्मेलन भयो त्यसमा मै बोलेँ, यस कारणले पनि रामवरणलाई दिनुपर्छ भनेर चाहिँ त्यो भनिसकेपछि तपाईँ चाहिँ के भयो भने चुनाव भयो 6 गते। चुनाव हुँदाखेरि 16 मतले चाहिँ रामवरणले जिते। त्यही चुनावका दिन त्यो चाहिँ काउन्टिङ यताउति हुँदाहुँदै माओवादीका तपाईँ चाहिँ त्यति बेला एकजना सांसदले मलाई कुट्लान् जस्तै गरेर लम्की जम्की गरिहाले। उनी किन फायर भएको थिए मसित भनेर भन्दाखेरि यसले गर्दाखेरि चाहिँ रामवरणले चाहिँ जित्नुभयो, जित्यो, रामराजाले जित्नु भन्ने भनेपछि यति उदाहरणले तपाईँले के बुझ्नुहुन्छ? नेपालको तपाईँको चाहिँ यहाँका नेताहरू, यहाँका कतिपय जिम्मेवार ठाउँमा बस्ने मान्छेहरूले आज तपाईँ चाहिँ नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर भन्दा पनि त्यसको सौदाबाजी गरेर तपाईँ चाहिँ आफ्ना निजी महत्वाकांक्षा पद पूर्तिको लागि त्यो गरिराखेका छन्। र अहिलेकै सिनारी हेर्नु नि तपाईँले, 5वटा वर्षको लागि चाहिँ नेपाली जनताले जे भए पनि तिमीहरूले शासन गर, 5वटा वर्षको लागि सधैँ अस्थिरता, सधैँ अराजकता, सधैँ किनबेच सांसदहरूको पार्टी फुटाल्ने, यी सबै खेल किन हो? 5वटा वर्षलाई दिइसके अहिले मुलुकको हालत हेर्नु, अहिले के भइरहेको छ मुलुकको हालत भनेर भन्दाखेरि चाहिँ विदेशी खेल्नको लागि त चाहिँ नि यहीँकै चाहिँ नेपाली हाम्रा अगुवाहरू नै 7 सालभन्दा पहिले हेर्नु, 7 साल पछिको घटना हेर्नु र तपाईँ चाहिँ निर्णायक तपाईँ चाहिँ गोटी निजी स्वार्थको लागि जुनसुकै नामका भए पनि, जुनसुकै नामका भए पनि तपाईँ चाहिँ यहीँकै तपाईँ चाहिँ नि हामीहरू नै बढी गोटी भएको छौँ। र यसबाट ढिलो चाँडो तपाईँ चाहिँ नि नेपाललाई सिक्किम बनाउने योजनाका साथ भारतीय शासकहरूले त्यो चाहिँ खेलिरहेका छन्। अहिले त तपाईँ चाहिँ झन् भारतको तपाईँ चाहिँ नीति, केन्द्रीय नीति तपाईँ चाहिँ कार्यान्वयन गर्नको लागि त सङ्गठित शक्ति नै छ। अहिले सरकार चाहिँ हुँदा खाँदाको चाहिँ सरकारलाई चाहिँ विघटन गरेर अब अहिले त म चार्ज हिँडिरहेका छन् नेकपाका मान्छेहरू, तत्कालीन नेकपा भनौँ न, अहिले त एमाले र माओवादी भए। हाम्रो प्रधानमन्त्री भइदियो, फौजदारी केस लागेका मान्छेलाई त म चाहिँ मिना गर्नु भनेको छ भनेर शर्त आइरहेको छ। अनि त्यो अरू अरू यसभन्दा पहिले शर्त आएका छन् त चाहिँ 72 सालको संविधानमा भएका कतिपय प्रावधानहरूलाई यिनीलाई हटाउनुपर्छ भनेर, यिनीलाई संशोधन गर्नुपर्छ भनेर। त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर आफ्नो निजी स्वार्थ, गुटगत स्वार्थ, आफ्नो महत्वाकांक्षा पुरा गर्ने जुन नेपाली प्रवृत्ति छ, त्यो प्रवृत्तिले चाहिँ अहिले पनि हामीलाई दुःख दिएको छ। त्यस कारणले हामीले नेपाली जनताले नै यी सबै विकृति, यो गलत प्रवृत्तिका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ। र अब यो किताबको बारेमा त धेरै साथीहरूले चिरफार गरिसक्नुभयो होइन।
र यो उहाँको पनि चाहिँ एउटा ठुलो मेहनतले जुन किताबहरू लेख्नु भएको छ, त्यस कारणले अहिले पनि नेपाली जनतासँग हामीले अनुरोध गर्ने कुरा के हो भने हाम्रो नेपाली ठुलो जनमत भारत नभइकन हामी सास फेर्न पाउन्नौँ भन्ने छ। धेरै ठुलो जनमत तयार भएको छ, सास फेर्नै पाउन्नौँ भन्ने छ। त्यस कारणले हामीले भारतीय जनतासँगको हाम्रो अन्तर्विरोध होइन, भारतीय शासकहरूको नेपाललाई जो सिक्किम बनाउने तपाईँ योजना साथ उनीहरूले काम गरिराखेका छन् र यहाँका कतिपय जिम्मेवार मान्छेहरू तपाईँ चाहिँ उनीहरूको चाहनापूर्तिको लागि चाहिँ काम गरिरहेका छन्। त्यसको हामीले विरोध गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ र कुनै पनि राष्ट्रको चाहिँ अस्तित्व जोगाउने कुरा त्यहाँका सीमित नेताहरू, सीमित प्रशासनमा बस्ने मान्छेहरू होइन, त्यो देशका जनताभित्र रहेको जो अजय शक्ति हुन्छ त्यसले चाहिँ जोगाउन सक्छ भन्ने कुरालाई चाहिँ हामी चाहिँ विश्वास गर्छौँ। र अन्त्यमा यो किताबको विमोचन कार्यक्रममा आएर हामीलाई चाहिँ एउटा उत्साह दिनुभयो विद्वान साथीहरूलाई धेरै धन्यवाद दिँदै मेरा आफ्नो चाहिँ भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।